बिदाईको क्षण, तर मेरो लागि खुसी र सुखद क्षण। आज त्यो बीचमा म यहाँहरूका बीचमा उपस्थित छु। मैले मन्त्री हुँदा जब श्रम मन्त्रालयमा म प्रवेश गरेको थिएँ र मैले त्यति बेलै भनेको थिएँ, प्रवेश गर्दाका क्षण नै मैले भनेको थिएँ कि अहिले मन्त्रीको हैसियतले आएको छु, यो ठाउँमा म अस्थायी पाहुना हुँ। जति दिन बस्छु म श्रमिकको हितमा, जनताको हितमा इमानका साथ भूमिका खेल्नेछु, आत्मसम्मानका साथ नै क्रियाशील रहनेछु। मैले पद सम्हालेको बेला यही प्रतिक्रिया व्यक्त गरेको थिएँ, अभिव्यक्ति दिएको थिएँ। यद्यपि जति बेला म श्रम मन्त्रीको हैसियतले आएँ, आउँदा मन्त्रालय करिब 3-4वटा कोठामा सीमित थियो। असाध्यै सानो सङ्ख्यामा कर्मचारी साथीहरू हुनुहुन्थ्यो र बिस्तारै हामीले मन्त्रालयलाई एउटा सबल मन्त्रालयको रूपमा विकास गऱ्यौँ। यो मन्त्रालयको मातहतमा एकै पटक मात्रै 753 जना रोजगार संयोजक नियुक्ति सहित सयौँको जनशक्तिले कार्य सम्पादन गर्ने गरी जनशक्ति व्यवस्थापन, केही नयाँ कार्यक्रमहरू र आम जनता र श्रमिकको जीवनलाई रूपान्तरण गर्ने अभियानलाई हामीले अगाडि सार्यौँ। मैले सुरुमा पनि भनेको थिएँ कि यो मन्त्रालय मानव हित केन्द्रित मन्त्रालय हो। यहाँ गरिने हरेक निर्णयहरूले मानिसको जिन्दगीलाई प्रभाव पार्ने गर्दछ। यो मन्त्रालयले अझ मूल रूपमा खान नपाएर एउटा अत्यन्तै जोखिम जीवन बाँचिरहेका आधारभूत जनताहरू, गरिबी अभावको पीडा बिहोर्दै घर परिवार र मातृभूमिबाट टाढा जाने नेपाली युवाहरू र देशभित्रै श्रम गर्ने, पौरखमा बाँच्ने तर पसिनाको मूल्य पनि नपाउने मेहनतकस श्रमिकहरू, जसको सुरक्षामा यो मन्त्रालय क्रियाशील हुनुपर्दछ, मैले पटक पटक भन्ने गर्दथेँ। आज पनि देशलाई खरबौँ रुपियाँ रेमिटेन्स मार्फत योगदान गर्ने नेपाली युवा साथीहरू अरबको ताता खाडीमा पसिना बगाइरहेका छन्, मलेसियामा पसिना बगाइरहेका छन्। लाखौँ रुपियाँ ठगिएर ती नेपाली युवाहरू पराईको भूमिमा पसिना बगाइरहेका छन्। यो मन्त्रालयको मुख्य कर्तव्य ती पसिना बगाउने युवाहरू जो दर्जनौँ ठाउँमा ठगिएका छन् उनीहरूको रक्षा गर्नु हो, उनीहरूको हित गर्नु हो। हामीले मन्त्रालयमा रहेर ती गरिबी अभावमा बाँचिरहेका युवाहरू जो जोखिमपूर्ण जीवन बिताइरहेका छन् उनीहरूको सुरक्षाको लागि कोसिस गऱ्यौँ। यहाँहरूलाई थाहा छ, नेपाल र मलेसियाको बिचमा एउटा लामो समय गतिरोध पनि उत्पन्न भयो। त्यो गतिरोध नेपालका युवाहरू जो काम गर्न जाने गर्दथे, काम गर्न जाने युवाहरूमाथिको शोषणका विरुद्धको हाम्रो निर्णय थियो।
त्यो गतिरोधलाई हामीले फेरि दुई देशको सम्झौता मार्फत समाधान गऱ्यौँ। नेपाली श्रमिकहरूमाथिका शोषणहरूलाई अन्त्य गर्दै सम्पूर्ण रूपमा शून्य लागतमा नेपालका श्रमिकहरू मलेसिया जान पाउने गरी नेपाल र मलेसियाको बिचमा हामीले सम्झौता सम्पन्न गऱ्यौँ। त्यो नेपालको लागि एउटा अत्यन्तै महत्त्वपूर्ण उपलब्धि थियो। नेपालका युवाहरू, नेपालका श्रमिकको लागि त्यो ज्यादै महत्त्वपूर्ण प्राप्ति थियो। र हामीले त्यसै गरी नेपाल र युएईको बिचमा, नेपाल र मरिससको बिचमा, नेपाल र जापानको बिचमा नेपाली युवाहरू, नेपालका श्रमिकहरूको हितलाई केन्द्रमा राखेर लाखौँ नेपाली युवाहरूका पीडाहरूलाई सम्बोधन गर्ने गरी, लाखौँ नेपाली पीडाहरूमाथिको शोषणलाई अन्त्य गर्ने गरी हामीले हाम्रा प्रयत्नहरूलाई अगाडि बढायौँ। र हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली श्रमिकहरू जसले मानवोचित जीवन बाँच्न पाउनु पर्दछ भन्ने मूल्य र मान्यतालाई हामीले स्थापित गऱ्यौँ। कम्तीमा नेपाली श्रमिकहरू दुनियाँको जुनसुकै कुनामा बस्ने एउटा श्रमिकको पनि जीवनप्रति राज्यले सरोकार राख्नुपर्दछ, राज्य जिम्मेवार हुनुपर्दछ। यही कर्तव्यलाई निर्वाह गर्ने कोसिस गऱ्यौँ। यो मान्यतालाई हामीले स्थापित गर्ने कोसिस गऱ्यौँ। बिना कारण विदेशका जेलमा रहेका नेपाली श्रमिकहरू, काम गर्दा गर्दै घाइते भएका, अपाङ्ग भएका नेपाली श्रमिकहरू वा हरेक दिन आधा दर्जनभन्दा बेसी काम गर्दा गर्दै जीवन गुमाएर आउने शव र तिनका परिवारको संवेदनशीलतालाई सम्बोधन गर्ने कोसिस गऱ्यौँ। हामीले श्रमिकहरूका पसिनालाई उचित सम्मान गर्ने कोसिस गऱ्यौँ। यसै गरी हरेक वर्ष नेपालमा लाखौँ युवाहरू बजारमा आउने गर्दछन् कामको लागि, तर नेपालमा रोजगारीको विषयले प्राथमिकता पाउन सकेको थिएन। सरकारले, यो मन्त्रालयले आन्तरिक रोजगारीलाई प्रवर्धन गर्ने गरी रोजगारीलाई प्राथमिकतामा राखेर सरकारले रोजगारी सिर्जना गर्नको लागि हस्तक्षेप गर्नु पर्दछ भन्ने मान्यताको आधारमा प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत हामीले प्रयत्न गऱ्यौँ र एउटा छोटो अवधिमा, करिब एक वर्षको अवधिमा रोजगार सम्बन्धी ऐन निर्माण गऱ्यौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम निर्देशिका, प्रधानमन्त्री रोजगार कार्यक्रमको विस्तृत दस्तावेज, रोजगार संयोजकको पदपूर्ति, सेवा सम्बन्धी मापदण्ड निर्माण, कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन कार्यविधि, 753वटै तहमा रोजगार सेवा केन्द्रको स्थापना, रोजगार संयोजकको नियुक्ति, कार्यक्रमको कार्यान्वयन मार्फत छोटो अवधिको लागि भए पनि 1,87,000 भन्दा व्यक्तिलाई रोजगारी प्रदान गर्ने लगायतका कार्यक्रमहरू हामीले अगाडि बढायौँ। नेपालको सन्दर्भमा यो अत्यन्तै महत्त्वपूर्ण थियो। यो एक प्रकारले विशेष प्रकारको प्रयत्न थियो। यसै गरी जीवनभर काम गर्ने श्रमिकहरू जसको जीवन अत्यन्त जोखिममा छ, ती जोखिममा रहेका आम नागरिकहरू, आम श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी सामाजिक सुरक्षा योजना सुरु गऱ्यौँ र 10,000 भन्दा बेसी प्रतिष्ठानहरू सूचीकृतमा आए। 1,15,000 भन्दा बेसी श्रमिकहरू सूचीकृत भइसकेका छन् र यसलाई छोटो अवधिमा लाखौँ श्रमिकहरूलाई सूचीकृत गर्ने उद्देश्यका साथ निरन्तर निरन्तर हामीले हाम्रो प्रयत्नलाई जारी राख्यौँ। काम गर्ने श्रमिकहरूले तोकिएको ज्याला प्राप्त नगर्ने, अतिरिक्त कामको अतिरिक्त ज्याला प्राप्त नगर्ने, न्यूनतम र मानवोचित जीवन बाँच्नको लागि पनि सुविधा प्राप्त नगर्ने नेपालको आन्तरिक बजारका श्रमिकहरूको जीवनलाई थोरै मात्रामा भए पनि राहत पुर्याउने उद्देश्यले पारिश्रमिक वृद्धि गऱ्यौँ। बैंक खाता मार्फत पारिश्रमिक भुक्तानी गर्ने समेत पनि व्यवस्था मिलायौँ। वैदेशिक रोजगारीको क्षेत्रमा देखिएका तमाम विकृतिहरूलाई अन्त्य गर्ने गरी वैदेशिक क्षेत्र रोजगारीको क्षेत्रका सुधारका प्रयत्नहरूलाई हामीले केन्द्रित गऱ्यौँ। नीति कानुन संरचना प्रणालीको सुधार मार्फत वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउने उद्देश्यका साथ हामी अगाडि बढ्यौँ र हामीले यो बिचमा करिब 20 महिनाको अवधिमा जुन प्रकारले कामलाई केन्द्रित गऱ्यौँ, त्यसका पछाडि तपाईँ यो मन्त्रालय र यसको मातहतमा रहेका निकायहरूमा काम गर्ने तपाईँ राष्ट्रसेवक मित्रहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। हामी एउटा परिवारको हैसियतले जुन प्रकारले भूमिका निर्वाह गऱ्यौँ, काम गऱ्यौँ, त्यसकै कुल योग नै आज हामीले प्राप्त गरेको सफलता हो, हामीले प्राप्त गरेको उचाइ हो। यसकारण मैले यो विदाईको क्षणमा सचिवज्यू लगायत तपाईँ सम्पूर्ण राष्ट्रसेवक मित्रहरूलाई म हृदयको गहिराइबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले धेरैभन्दा धेरै काम गर्ने सन्दर्भमा कहिलेकाहीँ मैले अलि बेसी कडाइ गरेँ होला, कहिलेकाहीँ मैले अलि ताकिता गरेँ होला, कहिलेकाहीँ व्यवहारमा पनि कहिले अलि अस्वाभाविक व्यवहार पनि भयो होला, त्यसको लागि म यहाँहरूको बिचमा क्षमा चाहन्छु। तर पनि म साथीहरूलाई भन्न चाहन्छु, हामी जति बेला जहाँ रहन्छौँ हामीले आफ्नो कर्तव्यलाई पालना गर्नुपर्दछ। हामीले आफ्नो जिम्मेवारीलाई, जवाबदेहितालाई अनिवार्य रूपमा सम्पादन गर्नुपर्दछ। पद छेडै कुरा हो, हाम्रो जीवन नै अस्थायी छ भने पद स्थायी त हुने प्रश्नै हुँदैन। म आउँदा पनि म एक दिन मन्त्रालयबाट निस्कनुपर्छ भन्ने कुरा महसुस गरेर नै म आएको थिएँ। पद अस्थायी चिज हो, तर मुख्य कुरा हामी जति दिन बस्छौँ, हामी एक घन्टा मात्रै बस्दा पनि देशप्रतिको हाम्रो जवाबदेहिता, जनताप्रतिको हाम्रो जवाबदेहिता हामीले इमानका साथ नै पुरा गर्नुपर्दछ। समयले यसको मूल्याङ्कन अवश्य गर्छ। यसकारण म विदाईको क्षणमा पनि साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले जति दिन राष्ट्रसेवाको हैसियतले भूमिका निर्वाह गर्नुहुनेछ, प्रत्येक क्षणलाई अधिकतमभन्दा अधिकतम देश र जनताको हितमा सदुपयोग गर्ने गरी नै तपाईँहरूले आफूलाई केन्द्रित गर्नुहोला। तपाईँहरूले अरू कोही भन्दा विशिष्ट योगदान गर्ने हिसाबले नै आफूलाई अग्रसर बनाउनुहोला। म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु। आज हाम्रो देश अहिले पनि गरिबी र अभावमा छ। हामीले हाम्रो देशलाई समृद्धिमा बदल्नु पर्नेछ। यसका लागि हामी सबै मिलेर जति धेरै मेहनत गर्छौँ, जति इमानका साथ काम गर्छौँ, जति नयाँ सोचका साथ देश र जनतालाई केन्द्रभागमा राखेर भूमिका निर्वाह गर्दछौँ, त्यति नै हामीले हाम्रो देशलाई बदल्नेछौँ, त्यति नै जनताको जीवनलाई समृद्ध बनाउने र सभ्य समाज स्थापित गर्ने काममा हामीले सफलता प्राप्त गर्नेछौँ। त्यो काम यहाँहरूको जिम्मेवारीमा छ। यहाँहरूले आफ्नो सेवा अवधिमा अधिकतमभन्दा अधिकतम, चाहे यहाँ रहँदा होस् चाहे अन्त जाँदा होस्, यहाँहरूले त्यो प्रकारको भूमिका निर्वाह गर्नुहोला। सरकार बदलिने, मन्त्री बदलिने, मन्त्री पुनर्गठन हुने यो स्वाभाविक प्रक्रिया हो। आज म मन्त्रीको हिसाबले बाहिरको छु, तर म राजनीतिभित्रै छु। म देश र जनताको लागि काम गर्ने जुन कसम खाएको छु, म यो प्रतिबद्धतामै छु। मैले राजनीतिमा लाग्दा म मन्त्री बन्छु मैले कल्पना गरेको थिइनँ। म मन्त्री बन्नको लागि पनि राजनीति गरेको होइन। मैले जनता र देशको लागि लाग्दै जाँदा, लड्दै जाँदा, भूमिका निर्वाह गर्दै जाँदा म दुई पटक मन्त्री बन्ने सौभाग्य प्राप्त गरेको छु र मेरो उद्देश्य जनता र देशको लागि निरन्तर क्रियाशील हुने नै हो। आज यो बिदाईको क्षणले मलाई अझ धेरै देश र जनताको हितमा काम गर्नको लागि थप ऊर्जा प्राप्त भएको छ, थप प्रेरणा प्राप्त भएको छ। अझ नयाँ उचाइका साथ, अझ आत्मसम्मान र गौरवका साथ, अझ स्वाभिमानका साथ जनतालाई केन्द्रभागमा राखेर नै म भूमिका निर्वाह गर्नेछु। मलाई राम्रो थाहा थियो, मैले यो ठाउँमा केही सुधारका कदमहरू उठाइरहेको बेला जनताको हितमा काम गर्ने कुरा अवश्य जोखिम र कठिनपूर्ण हुन्छ भन्ने कुरा मैले अनुमान गरेकै थिएँ। मैले जनताको हितमा काम गर्ने कुरा यो कठिनपूर्ण छ भन्ने कुरालाई अझ यो अवधिमा अझ थप उचाइमा अनुभूत गर्ने मौका पनि प्राप्त गरेको छु। जति धेरै जनताको हितमा काम गर्नको लागि अग्रसर बनिन्छ त्यति नै चौतर्फी कठिनाइको सामना गर्नु पर्दछ। यो बुझेर नै धेरै सुधारका प्रयत्नहरूलाई हामीले अगाडि बढाएका थियौँ। मन्त्रीमा रहिरहने कुरा भन्दा पनि काम महत्त्वपूर्ण कुरा थियो, यसकारण हामीले यो ढङ्गले सुधारका प्रक्रियाहरूलाई अगाडि बढाएका थियौँ। अहिले केही हिसाबले प्रक्रिया अगाडि पनि बढेको छ। अब केही समयपछि नयाँ मन्त्री साथी पनि आउँदै हुनुहुन्छ। म उहाँलाई यहाँहरूको बिचबाट हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत लाखौँ युवाहरू, काम गर्ने युवाहरूलाई देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गरेर काम गरेर बाँच्ने अवसर पैदा गर्न जरुरी छ। यो काममा उहाँले महत्त्वपूर्ण सफलता प्राप्त गर्नुहुनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा योजना मार्फत लाखौँ जनताको जीवनलाई जोखिमबाट माथि उठाउने गरी सुरक्षाको दायरामा ल्याउनु पर्नेछ। यो कामलाई उहाँले कुशलताका साथ सम्पादन गर्नुहुनेछ। खाली चप्पल, फाटेका चप्पल र जुत्ता लगाएका गरिब युवाहरूमाथिको ठगीलाई सम्पूर्ण हिसाबले नियन्त्रण गरेर गरिबहरूमाथि न्याय प्रदान गर्नुपर्नेछ। वैदेशिक रोजगारलाई सुरक्षित, भरपर्दो र व्यवस्थित बनाउनु पर्नेछ। यो कामलाई उहाँले सम्पादन गर्नुहुनेछ र हरेक विकृति विसङ्गतिहरूलाई गुण र दोषको आधारमा, प्रणालीको आधारमा समाधान खोज्ने गरी प्रणालीलाई स्थापित गर्नुपर्नेछ। यो काममा उहाँले सफलता प्राप्त गर्नुहुनेछ। एउटै पार्टीको साथीले नेतृत्व सम्हाल्नु भएको छ। मैले उहाँलाई सहस्र बधाई र सहयोग पुर्याउनेछु। यो मन्त्रालयले अझ बाँकी जुन उचाइबाट सम्पादन गर्नुपर्नेछ ती सबै कामहरूलाई निरन्तर निरन्तर अगाडि बढाउने गरी यो मन्त्रालयलाई, मन्त्रीज्यूलाई मेरो सदैव सहयोग र साथ रहनेछ। म फेरि पनि आदरणीय पत्रकार साथीहरू, राष्ट्रिय सेवक मित्रहरू, यहाँहरूका बिचमा भन्न चाहन्छु कि हाम्रो जिन्दगी जनताको लागि हो। म जति दिन रहनेछु म सामाजिक कामको लागि, जनताको कामको लागि नै रहनेछु। म पार्टीको एउटा इमान्दार कार्यकर्ताको हैसियतले अझ पार्टीको भूमिकालाई अझ बलियो बनाउनको लागि, अझ प्रभावकारी बनाउनको लागि एउटा असल र इमान्दार सिपाहीको हैसियतले भूमिका निर्वाह गर्नेछु। मलाई 20 महिनाको अवधिमा यो महत्त्वपूर्ण जिम्मेवारी दिएर कम्तीमा श्रम क्षेत्रका समस्याहरू बुझ्ने र जनताको काम गर्दा आउने कठिनाइहरूलाई नजिकबाट अनुभूत गर्ने अत्यन्त महत्त्वपूर्ण अवसर प्रदान गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म पार्टी र पार्टीका नेताहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले घोषणा गर्नुभएको छ समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने अभियान। समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने अभियानमा म चाहे मन्त्रीमा रहौँ चाहे बाहिर रहौँ, सदैव मेरो साथ रहनेछ, सदैव मेरो सहयोग रहनेछ। देशले राजनीतिक स्थिरता प्राप्त गरेको छ। अब देशले आर्थिक सामाजिक क्षेत्रमा विकास चाहेको छ, रूपान्तरण चाहेको छ। देशले आर्थिक सामाजिक क्षेत्रमा फड्को मारेर मात्रै देशलाई सम्मानित बनाउन सकिनेछ। यो काममा हामी सबैले साझा ढङ्गले पहल गर्नु जरुरी छ। म एउटा नागरिकको हैसियतले, एउटा राजनीतिक कार्यकर्ता र एउटा जिम्मेवार व्यक्तिको हैसियतले सदैव म यो भूमिका निर्वाह गरिरहनेछु। तर म फेरि पनि अन्तिममा जोड दिएर भन्न चाहन्छु कि चाहे म यो जिम्मेवारीमा रहेको अवस्थामा होस्, चाहे अहिले बाहिर रहेको अवस्थामा रहोस्, गरिबी, अभाव र बेरोजगारीमा बाँचिरहेका ती आम युवाहरू, ती जनताहरू जहाँ जहाँ अन्यायमा पर्नेछन् त्यहाँ त्यहाँ सदैव मेरो आवाज गुन्जिरहनेछ। सदैव न्यायको पक्षमा मैले आवाज उठाइरहनेछु। आत्मसम्मानलाई जोगाएर जनताको हितको लागि म निरन्तर निरन्तर क्रियाशील बनिरहनेछु। यो अभियानको लागि लामो समयदेखि सहयोग गरिरहनुभएका आदरणीय तपाईँ पत्रकार साथीहरूलाई म हृदयको गहिराइबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। कर्मचारी साथीहरूलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र हाम्रो अभियानलाई परिवर्तनको, सुधारको, सामाजिक न्यायको र जनताका अपेक्षाहरूलाई पुरा गर्ने एउटा सकारात्मक पहलको यो अभियानलाई सफल पार्नको लागि ऐक्यबद्धता व्यक्त गर्ने, समर्थन गर्ने, शुभेच्छा व्यक्त गर्ने देशभित्र रहेका र देश बाहिर श्रम बगाइरहेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयको गहिराइबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले एउटा समृद्ध नेपाल निर्माण गर्नुपर्नेछ। समृद्ध नेपाल निर्माणको अभियानमा हामी जुनसुकै अवस्थामा पनि निरन्तर निरन्तर अगाडि बढिरहनेछौँ। निरन्तर बगिरहने काली गण्डकी जस्तै, निरन्तर बगिरहने कोशी नदी जस्तै हाम्रो अभियान निरन्तर अगाडि बढिरहनेछ। हामीले देश परिवर्तनको लागि निरन्तर भूमिका खेल्नेछौँ। म यहाँहरूका बीचमा यिनै कुराहरू व्यक्त गर्दै आफ्ना कुरा अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अनुभूति गरेँ भन्नुभयो, त्यसका लागि पार्टी नेतृत्वले भूमिका खेल्यो, कसले भूमिका खेल्यो?
होइन, जनताको पक्षमा यहाँ रहँदा पनि मैले निरन्तर काम गरेँ। सुधार नियमित, स्वाभाविक र यथास्थितिभन्दा अलि जटिल हुन्छ नै। सुधारको प्रयत्न अवश्य अलि कठिनपूर्ण हुन्छ नै र म बाहिर रहेर पनि ती सुधारका एजेन्डाहरूलाई मेरो साथ रहन्छ भन्ने नै मेरो जोड हो। हुन्छ।
पहिल्यैदेखि, धेरै पहिलादेखि चिन्थेँ पनि र उहाँसँगै हामी थियौँ, उहाँसँग परिचय राम्रै पनि थियो। मैले उहाँको नेचर बुझेको पनि थिएँ, माननीय मन्त्रीज्यूले पनि मलाई बुझ्नु भएको थियो। त्यो भए हुनाले हामीले अलि लामै काम गर्न सक्छौँ कि जस्तो पनि थियो, तर अब राजनीतिक कुरो हो, यसमा ऊ भएन। तर यसमा चुनौतीपूर्ण कार्यहरू जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम, वैदेशिक रोजगारका कार्यक्रम, सामाजिक सुरक्षाका कार्यक्रम, श्रम विभागको श्रम ऐनको कार्यान्वयनका कुराहरू, यो यावत कुराहरू जुन चुनौतीपूर्ण र विभिन्न स्टेक होल्डर चाहिँ अलि फरक खालको स्टेक होल्डरसँग काम गर्नुपर्ने चुनौतीपूर्ण कुरालाई माननीय मन्त्रीज्यूले जुन उहाँको खटाइ, म आफै चाहिँ त्यसरी सक्छु कि सक्दिनँ भन्ने जस्तो पनि पर्यो। जुनसुकै बेला पनि बिहान उठ्यो मन्त्रीज्यूको पनि कोही कामकै कुरो, बेलुकासम्म कामकै कुरो, त्यो खालको डेडिकेसन, किनभने म धेरै माननीय मन्त्रीज्यूहरूसँग काम गर्ने यत्रो जागिरी जीवनमा मैले पाएँ। त्यसमा चाहिँ उहाँ चाहिँ फरक प्रकृतिको, सँगै काम त गरेको थिएन तर फरक प्रकृतिको पाएँ मैले। माननीय मन्त्रीज्यूलाई अब यो केही रेस्टको समय पनि हो, अब राजनीतिक मान्छे व्यक्ति पर्नुभयो, उहाँले यता नभए पनि अब राजनीतिक जीवनमा अर्को फड्को मार्नुहुनेछ भन्ने चाहिँ मैले मेरो आफ्नो शुभकामना पनि छ र मेरो त्यो खालको उहाँको नेचरको कारणले त्यो पक्कै पनि हुन्छ भन्ने मैले आशा पनि गरेको छु। यहाँ रहँदा बस्दा हामीले माननीय मन्त्रीज्यूको स्पिड साथ कति काम गर्न सक्यौँ त्यो माननीय मन्त्रीज्यूले मूल्याङ्कन हुने नै छ। तर हामीले पनि आफ्नो विवेकले भ्याएसम्म म लगायत मेरो सम्पूर्ण टिमले चाहिँ माननीय मन्त्रीज्यूको जुन भावना, जुन खालको एउटा कार्ययोजना थियो त्यसलाई सफल बनाउन भरपुर हामीले मेहनत गरेकै हौँ। अब यसमा केही कुनै कतिपय अवस्थामा कतिपय कामहरू गर्न पनि सकिएन पनि होला। त्यसको लागि माननीय मन्त्रीज्यूले एउटा मानवीय स्वभावको रूपमा यसलाई लिइदिनुपर्छ जस्तो लाग्छ। अब यहाँ बस्दा रहँदा हामीले कतिपय कुराहरूमा चित्त बुझाउन पनि सकेनौँ होला, त्यसमा पनि यो त्यसै रूपमा मन्त्रीज्यूले लिइदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। सम्पूर्ण कर्मचारीको तर्फबाट माननीय मन्त्रीज्यूको भविष्यको व्यक्तिगत जीवन तथा पारिवारिक जीवन लगायत राजनैतिक जीवन चाहिँ सुखमय रहोस्, अझ उन्नत रूपमा रहोस् भन्ने मैले कामना पनि गर्दछु। धन्यवाद।
धन्यवाद श्रीमान सचिवज्यू। म अब मन्त्रालयको तर्फबाट मायाको चिनो प्रदान मान्य मन्त्रीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन श्रीमान सचिवलाई अनुरोध गर्दछु।